ल आज यहाँबाट भिडियो, आमाबाट भिडियो स्टार्ट। आज हामी ढिलो सुतेको के, जहिले 5 बजी उठ्ने हामी।
ढिलो उठेको भन्नु न कि ढिलो सुतेको?
ढिलो उठेको भनेको जहिले 5 बजी उठ्ने मान्छे हामी।
तर म त 5 बजे उठेको है।
5 5:30 त उठिहाल्छ, 5 बजी हो प्रायः उठ्ने नै।
मलाई निन्द्रै लाग्दैन।
मैले पनि 6 बजी आमा एकचोटि निन्द्रा खुल्यो होइन, के गरौँ के गरौँ भयो। अनि यसो सुनेको त बाहिर हल्ली चल्ली केही छैन। मलाई पनि मौका लाग्यो अनि फेरि एकछिन ए होस् भनेर, तर बानी छैन हो यो यस्तो सुत्नेको।
सुत्नु निन्द्रै लाग्दैन के।
जे भयो भने 6:45 उठ्यो, 6:45 भन्दा चाहिँ अलिकति अघि है उठ्यो। अनि आमाले त मिसिनमा कपडा हालिसक्नु भएको रहेछ। आमा चाहिँ 5 बजी उठ्नु भएको अरे।
तर उठेर मैले काम गरिनँ नि 5 बजे।
यहाँ हाम्रो नयाँ चिज के आयो साथीहरू, यिनीहरू यो हामीले अर्डर दिएको थियो कि आज ठ्याक्कै 2 हप्ता भयो है, हिजो आइपुग्यो यो। अस्ति नैको शनिबार, अस्तिको शनिबार गरेको थिएँ, तर फेरि त्योभन्दा अस्ति शनिबारभन्दा अस्ति जे होस् 2 हप्ता भयो। अस्तिको शनिबारै दिन्छु भनेको दिएको थिएन क्या, अनि दुईचोटि म त्यहीँ गयो अनि बल्ल बनाइदिएँ यो। 9000को भयो साथीहरू। यो चाहिँ हाम्रो बक्स जस्तो बनाएको छ, यो भित्र हामीले बिस्तराहरू ब्ल्याङ्केटहरू के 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 राखेको छौँ। अनि एउटा भ्यागुता यहाँ छ, पानी पिनाको भ्यागुता। ए धेरा भ्यागुता सुत्नु नि खुरुक्क उठेर बेकारमा। अनि म चाहिँ बढाल्नु हिँडेको के साथीहरू। यहाँ आमाले यतातिर बढाल्नु भएछ, म चाहिँ उता बढाल्नु जानु पर्यो। म चाहिँ बढाल्नुलाई उतापट्टि जाँदै थिएँ, पछि आमाले फेरि पानी उम्ल्यो कि भित्र अरे, अनि मैले बसालेर गएको थिएँ खासै। फेरि आमा लुगा सुकाउँदै हुनुहुन्छ, फेरि म चाहिँ पानी हेर्नु आएको भित्र। पहिला पानी नै खानु पर्ला, ला चिया सिड त भिजाउनु बिर्स्यो क्या। अनि त्यो भएर पहिला पानी खानु पर्यो। ज्वानो पिनेको छैन रहेछ, मैले त जिरा हालिदिएँ, जिरा पानी खाने आज। अनि पानी खानु पर्यो, त्यसपछि मात्रै बढाल्नु पर्यो। काइँली उठेछ, कविता सुतेकै छ, जहिले छिटो उठ्नुपर्छ नि त्यही भएर। उम्ल्यो पानी पनि, पानी खाइसक्यौँ। अब म बढाल पुरुल गर्छु अनि भित्र खानाको इन्तजाम गर्छु म चाहिँ। सबैले आफ्नो काम गर्ने। के को धुलो हुने होला यस्तो कमिलो धेरै आउने कि। मैले धेरै साथीहरूको भिडियोमा पनि हेर्छु कि फुलमा कमिलो हुने, तरकारीमा कमिलो हुने, कस्तो के यस्तो के के को दागहरू हो खोइ यस्तो हुन्छ होला के। यो यतातिर यो तरकारीहरू छ नि त, के के किराकुरी आउँछ होला, अब हामीले देख्दैन अनि फुटाइदिन्छ, त्यही भएको दाग होला सायद। अनि जुरेली आउँछ बिहान बिहान किराकुरी खानु। फेरि तरकारी देखाएँ साथीहरू। आज फेरि फर्सीको मुन्टो र आलु पाक्दैछ। अनि यसको साथमा हामीले चाहिँ आज फापरको खाना पाक्दैछ है, भातै पाक्दैछ। आमाले के फापरको त पिठो त देखेको थियो, फापरको भात अरे के चामल रे के भिजाउनु भएको छ आमाले। अनि भिजाएपछि यो सब्जी पाकेपछि त्यो बसालिदिन्छु। आलु मिक्स गरेँ, उसिनेको आलु थियो त्यही गरेँ। यसमा चाहिँ अलिक छिटो डढ्ने रहेछ क्या यो। यो त हामीले पोहोर दसैँमा किनेको त हो नि, दसैँ हो कि तिहारमा किनेको, असनमा मेलामा, मेला दसैँमा मेलाहरूमा के त्यो बाहिर राखेकोहरू डढ्ने रहेछ के। असन त जहिले मेला हो, तर पनि मेलै भनिदिउँ न। 700-800 कतिको लिएको हो कि, एकदम काम लाग्यो हामीलाई यो चिज चाहिँ। कपडा यसरी
तिमीले
नजाऊ बाबु, म बोक्छु
मेरो घाँटीको दबाई ल्याइदिनु है।
तिमीलाई त थोरै केही भए पनि दबाई ल्याउनु पर्छ है, थोरै केही भए पनि औषधि चाहिन्छ।
अनि पेटको पनि।
पेटको अस्ति नै ल्याइदिएको छु, घरिघरि खाइरहने हो।
ए।
लसमा त कहिले सन्चो भएन साथीहरू, उसलाई उता हस्पिटल लानु लागेको मैले। किचन सफा गर्दै थियो
घाँटीको दबाई ल्याइदिनु है।
घाँटीको। बाबु थोरै बिरामी हुँदाखेरिमा खानु हुँदैन औषधि, थाहा छैन तिमीलाई?
होइन, खोकी लागेको लागि।
अलिअलि बिरामी खानु हुँदैन के। हस् हेर त काइन्ट्री मम्मी कस्तो बिरामी भयो, पेट दुखेको।
लागेको।
के गर्ने आमा, के गर्छौ?
एकछिन अहिले नानी त पसिना आउँदैछ अरे।
ननिकाल, पसिना आयो भने सन्चो। दबाई त खायो नि, खानु त।
खाएको खै खाले कि।
औषधि खानुहुन्न भन्छ होइन, जो मैले भनेको सानो तिनो
तर म त दुई तिन फेर रोकियो नि मेरो त्यस्तो
दबाईले होइन त, मैले आमालाई खानु भन्छु कि त्यो औषधि धेरै बिरामी हुँदा खानेलाई नै बनाएको चिज हो नि त।
त्यो गयो भने हजुर। अहिले एकछिन चुप लाग है अब।
ल ल ल, आमाले नबोलाउनु न बाबु, आऊ यहाँ अहिले एकछिनमा जाने हुन्छ अरे। तिमी दुईजनालाई मैले सन्चो भए त मैले दुइटालाई लगिदिन्थ्यो। ऊ त्यही त हो, तिमी हिँडेर आऊ न त। अहिले रुक, अहिले कहिले ठुलो मम्मी एकछिनमा जाने अरे, अहिले पसिना आउँदैछ अरे।
मेरो हात पनि पुग्छ है यस्तोमा त,
यहाँ राख्नु तिमी त्यस ओ बिस्तारै गर,
हात पनि पुग्छ।
पुग्नु त पुग्छ नि, चलाउँछौ त पुग्छ पुग्छ। अहिले अगाडि त्यो बेसिन फुट्छ है फेरि।
ए
ल भयो भयो, छोडिदियो। आऊ, ऊ भित्र काम गर्दै थियो। वाउ क्या फुलेछ भनेको। आऊ, हाम्रो त यसरी यता हिँड्ने उता हिँड्ने गर्दा त सेम भिडियो लाग्छ होला, डेलीको यस्तै हिँडिन्छ क्यामेरा बोकेर। बिस्तारै हल्ला नगर है एकछिन। काइँली सन्चो नभएर चाहिँ यहाँ लिएर आएको छु अहिले। चाहिँ हाम्रो घर छेउमै हो, यो थापा पुल भयो। थापा पुलदेखि हाम्रो चाहिँ यतापट्टि जानुपर्छ, यतादेखि चाहिँ नागपोखरी जान्छौँ। अनि यहाँदेखि बाबु पनि हिँडेर आउँछु भन्दै थियो, नआऊ भनेको रिसाएर गयो, फेरि आमालाई पठाइदिनु भन्नुभयो, लिएर आएको छु। साह्रै गाह्रो भयो उसलाई अचानक के हिजोदेखि अलिअलि त दुख्दै थियो, सन्चो थिएन। अहिले त
महिनावारीको कारणले यस्तो दुखेको त छैन नि तपाईँको?
दुख्न त सक्नु सक्नु लाग्यो। अब चाहिँ निस्किन लागेको हो।
खोजेको नि, तैँले कहाँ खोजे त?
हजुर के अब टेन्सन लिनु पर्दैन, छैन रहेछ भनेको नि।
ए अनि किन मलाई दुःख दिँदैछ त?
अब खोइ त्यो कफी काइलीलाई 3 घन्टा हस्पिटलमा राखेर लिएर आएको हामीले यहाँ।
ल पापा
खोइ त म कफी खोजेर बसिरहेको, यहीँ बसौँ न। उयो दिनु मलाई कम्ती चाहिँ,
धेरै त्यहाँ बस।
धेरै के कालो त कसले खान्छ धेरै, काले काले
असलीमा मान्छेहरू कालै कफी भन्छ, माथि बसेर
काले हो नि खाने त। हाम्रो चाहिँ
भेट्छस् त्यहाँ
टिभी बन्दैछ भित्र, त्यो टिभी अस्ति सेटअप बक्स जोड्न आएको। अस्ति टिभीको त्यो नेटको मान्छेहरू आउनु भएको जोड्नलाई, त्यो टिभी नै हाम्रो बिग्रेछ अरे। टिभी बाबु नगर न, अब टिभी कहाँ केही बिग्रेको छैन, त्यो उतैबाट नमिलेको के कहिले। अनि टिभी कहाँ बनाउने होला भनेर त्यो त्यतातिर त्यो उसमा सोधेको त फेरि त्यही झन् ठ्याक्कै भेटायो। त्यही भाइ लिएर आएको छु हामीले, बन्दैछ भित्र। अनि उहाँ भाइले हामीलाई कफी बनाएर दिएको, अनि फेरि आमा र मैले पनि खान लागेको।
बनाउँदैछ।
बनाउँदै हुनुहुन्छ त भित्र। बाबुको पनि, बाबु तिमीले के विस मागेको अरे? बाबुले दाँत निकाले होइन, उसले एउटा कागजमा केही लेखेको छ, अनि दाँत पनि राख्ने अरे उसको, सिरानी मुनि राख्ने अरे, अनि उसले उसको विस पुरो हुन्छ अरे।
कस्तो लाँदै नलागेको क्या, भ्यार हुन्छ।
यसले बाबु के लेखेछ अरे तिमीहरूले, के लेखेछ अरे?
एउटा मोबाइल चाहियो अरे या त पैसा चाहियो अरे त।
पैसा भनेर के भन्दा आइप्याड, मलाई नेपालीमा आइप्याडको स्पेलिङ भनिरहेको थियो। खो खो देखो देखो के लेखेछ, ल्याउ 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 देखो देखो देखो
कुखुरालाई छेरेको जस्तो लेखेछ, बुझ्छ?
देखाउन त। मेरो चियामा कफीमा छिराइदिएला, ओमी मेरो कफीमा छिराउला त्यहाँ। नेपाली अक्षर त झन् हो, पढेर सुनाउ ल, पढेर सुनाउ।
मलाई एउटा मोबाइल चाहियो, अनि मलाई एउटा आइप्याड चाहियो।
अलि राम्रो बस। मोबाइल पनि चाहियो, आइप्याड पनि चाहियो।
अनि मसित त्यही थोतारो मोबाइल छ त म के गरौँ?
यता आउन यता, के छ अरे तिमीसँग?
थोतारो मोबाइल
थोत्रे मोबाइल भयो भने आधी घन्टा पाउँछ होइन, तिम्रै भयो भने। नानीको पनि मोबाइल छ, बाबुको पनि मोबाइल छ, तर सिर्फ आधी घन्टा हेर्नु पाउँछ है। आज छुट्टीको दिन, आज दिउँसो दिनु पर्ला हेर्नुलाई, नभए चाहिँ दिँदैन कि।
ए
कालो कफी।
त्यो हुन्छ त एउटा स्यामसङको त्यो खोज्ने बेलामा पनि
अब ठुलो ड्याडी आउँदाखेरि ल्याइदिनुहुन्छ नि आज। आज फोन गरेर भने ठुलो ड्याडी ल्याइदिनु भने।
छैन
हाल दादा ल कहाँ राख्ने राख है, अहिले पछि राख, टिभी बनिसकेपछि अनि दादा जानु भएपछि है।
किन्दा त आउँछ
अब त मोबाइल हेर्नु पर्यो,
के गर्नु पऱ्यो?
मोबाइल हेर्नु पर्यो। हजुरले हिजो के भन्नुभएको थियो?
किन नि त।
हिजो ए आज चाहिँ मैले शनिबारमा 1 घन्टा मोबाइल दिन्छु भनेछु क्या, त्यही भएर मैले आज त्यहाँ बस्दा बस्दा काइला कुर्दा कुर्दा सबैको कमेन्टको रिप्लाई पनि दियो, कति साथीहरूको साउन्ड बिनै भिडियो हेरेँ, अब मुख बोल्नु त भएको छ, के बोल्नु भएको छ थाहै छैन।
1 घन्टा मोबाइल दिनु दिनु दिनु।
त्यत्तिकै अब 1 मिनट बाबु अहिले।
एक घन्टा हेर्न गयो ल। 1 मिनट भनेको छ।
पानी पो पर्छ त।
पानी पर्यो,
के खाँदैौ तिमी? देखाउ न।
पानी पऱ्यो फुपू भन्नु पर्दैन, पानी पो पर्दो रहेछ।
दही चिनी हाल्यो होला है बेसरी। तिमी नखाने?
न त धुरी धुरी कमाएर कसो कहाँबाट
टाइम हेर्नु।
टाइम एकछिन चार्ज हुनु देऊ मोबाइल। तिमीलाई दिनेवाला मोबाइल चाहिँ उहाँ त्यो के के गर्दै हुनुहुन्छ क्या अहिले है। पानी पर्यो, पानी पर्यो दर्केर नरौ के भन्छ? थोते थोते
दुइटाको दाँत छैन कि
को दुइटाको? तिम्रो पनि?
त्यसको।
ए
सिरानीहरू पनि मैले खोल हालेर सुकाइदिएको।
ए काइलीलाई क्या आमा फर्स्ट टाइम मैले यति उदास देखेँ होइन, यति रुने जस्तै देखेँ। मलाई पनि रुनु मन लागिरहेको थियो।
ए गाह्रो हुन्छ नि त त्यस्तो।
त्यो च्याउ च्याउ पाक्दैछ, च्याउ च्याउ। कविताले यस्तो झोल नहाल्नु पर्थ्यो नि धेरै।
मैले त यस्तो सोचेको थिएँ, अब कपडा बनाउने, ए कपडा धुने, अनि बेला प्याज काट्ने,
हजुर
काट्ने, अनि आमाको गर्ने काट्ने।
ठिकै छ। अब बिरामी हुने कुरा पो कहाँ पहिल्यै थाहा हुन्छ त।
तिमी किन आज बिरामी भएको त नि? एक दुई दिनपछि हुनु पर्थेन।
कति कुरा सोचेको थिएँ कि हामीले आज। हाल्नुभयो?
आऊ है।
अन्त अर्पणाले चाहिँ के गर्दैछ?
ल भयो भयो, राख। अब होमवर्क आऊ ल।
काम गर्दैछ होला नि उता अर्कै गाउँमा।
अब सामु गाउँमा रहेछ होइन,
त्यो काम गर्छ।
क्या र
पारा त त्यसको पनि छैन होला, लाइसेन्स
कविता खाने कि नखाने हो?
मलाई चाख्नुलाई दियो भनेको अलि म यत्रो त खाँदिनँ।
अलिकति निकाल्ने छैन होला।
चाख्नुलाई कस्तो आफै चाख्दा तँलाई मिठो।
खाऊ कान्छी खाऊ।
खाऊ न खाऊ, नलजाई,
खाऊ खाऊ,
नलजाऊ है, हामी यस्तै हो।
हामी त भर्खर भात खाएको क्या।
हामी यस्तै त हो नि ब्रो भन्नु न।
मैले त मिठै बनाउँदो रहेछ हौ, नबनाएर पो रहेछ।
तिमीलाई त हामीले आफ्नै सोध्छ अनि हामीले जस्तो सोध्छ, आफ्नै हो होइन?
कस्तो आफ्नै सोध्छ भने आफ्नै आफ्नै भदाको आफ्नै छोरी भन्नु न अब, हो कि होइन?
नातिनी नातिनी
छोरी नातिनी।
आमाको नातिनी है फेरि चाहिँ
ओ भदैनी ओ नातिनी।
भदैनी ऊ नातिनी त।
म पनि कति पिँढीको भएछु है, पिँढी हो कि पिँढी हो के हो भन्छ पिँढी।
सिँढी सिँढी
पिँढी
मै त अब बिहे गरेको छुइनँ, नातिनी नाति अब पनातिनी पाउन लागेँ, अब 4-5 वर्षमा पाउँछ बुलुमा दिदीकोबाट।
यो चाहिँ म ल बेर्नु त मैले ल्याऊ।
अब काइलीलाई बिहा गर्नु मन लागेछ।
कान्छी चेयर्स गरौँ।
हाम्रो आमालाई फेरि यहाँ जहिले चेस गर्नुपर्छ अरे यहाँ।
अब हामी
अब रक्सी खाइँदैन अनि यही हो।
म त यति धेरै त खाँदैन।
कविता त पनि चेयर्स।
चियर्स। यी म त यति धेरै त खान्न।
त्यही राख्न म खाइदिन्छु तैँले।
बाबुले त्यो फ्रुटी लिनुपर्ने थियो। बाबु तिमीले फ्रुटी लिनौ आफ्नो लागि।
नानी आऊ है छिटो।
चाख्नु पऱ्यो, मैले चाख्नुलाई माया थियो।
नानी चिसो खान्छौ?
आऊ न त आऊ, बाबुलाई अहिले फ्रुटी ल्याइदिउँला पछि, म ल्याइदिन्छु।
कान्छीसँग पनि गर्न, कान्छीसँग।
के साह्रो हाँसेको होला आमामामा, फोटो खिचेको पनि।
ल है, यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ। हाम्रो
हाम्रा नातिनी आएको छ र
मेरो चाहिँ के लाग्छ?
भदैनी।
भदैनी, मेरो भदैनी।
भदैनी दाईको छोरी अनि
ल ल भयो, उसको पठाउ आइसक्यो।
उसको पठाउ पनि आइसक्यो।
ल नानीको पठाउ आइसक्यो।
वाह क्या हावा आयो, वाह वाह वाह।
ल आयो भन न, एक मिनट वेट गर
उठिए उठिए भाइ, ल जुत्ता ल्याएको न। उठ उठ आएको।
हजुर
खै तिम्रो झोलिया, खोइ झोलिया?
एक मिनट वेट गर।
म गर्छु। फ्राइडेमा आऊ होइन, अनि शनिबार दिउँसोभरि बसेर अनि बेलुका जाउँ न है।
हुन्छ म
शनिबार हामी सबै हुन्छ, रमाइलो हुन्छ नि त।
के अरे पुरानो पर्छ
ल राम्ररी जाऊ है, ल बाई बाई।
ठाउँ देखेको होला नि त।
उसले अघि देखेको
ल बाई बाई, म गेट खोल्छु।
देखेछ उसले। आमा त बाहिर जानुपर्छ फास्ट।
पछि आऊ है।
ढुङ्गाले काटेको
आमाले के भन्छ ऊ
बोर्दै ढुङ्गाले चाहिँ
त्यो धोएको लुगा हो, त्यो पटाउनु पर्ने छ।
अनि
प्याज छानेको यहाँ चप्पल चुप्पलमा पनि छिरेछ प्याज पनि।
त्यो नङ्गै क्या खुट्टा त खाली त कहाँ भन्नु। ए हाम्रो यत्रो वर्ष खिएर खोइ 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 भित्र हेर्नु त कति राम्रो छ। तपाईँको यहाँ घर काम नगरेको खुट्टा हाम्रो काम गरेको सानो कति पैताला कति डर साह्रो।
मेरो पनि साह्रै छ।
किन नबोलेको हँ? यो फुल पो राम्रो भएछ, सुक्यो पनि।
हे माखा मान्छेहरू
3 स्टेप कपडा, 3 चोटि मिसिन।
टमाटर ल आउने हो सब्जी।
आमामा म्याङ्गो अहिले खाने होइन बाबु, अहिले घाम छ।
म्याङ्गो खायो क्या हामी।
म्याङ्गो त भित्र छ, अहिले उता बसेर खाम्ला म्याङ्गो हो। भर्खर चिसो खाएछ, म्याङ्गो खानु हुँदैन।
यहाँ बस मेरो पाल खोजिदेऊ न।
पर्छ बाबु, यस्तरी हाम नफाल त। यो चाहिँ बन्द गर त, यहाँ टाउको ठोक्सै ठोक्छ हेर्नु कुन दिन।
के पनि मासु
अघि मैले बोकेरै लिएर यहाँ निकालेर पैसा दिएँ।
त्यतै होला नि यो भित्र। त्यो टाइममा यो तन्नाहरू उठाउनु भएको थिएन होला नि।
मेरो भिडियो हेर्नु त।
के निकाल्नु पर्यो?
के भात
के गर्नुलाई? खाना टाइममा खाँदैन, सँगै खाउँ भन्दाखेरिमा एकछिनमा खाने। धेरै चिनी नखाऊ, सादा दही खानुपर्छ। खुरुक्क छिटो छिटो हाल त्यहाँ, हालिदेऊ सबै। ल बन्द गरेर राख। त्यो दहीको ढक्कन लगाउने कि म लगाइदिउँ आएर? राख त्यहाँ। भाइलाई काम हराएछ रहेछ। ल यता तिमी बाहिर आऊ, अब मसँग भित्र लुगा पठाउने। तिमीलाई अराएको होइन फेरि मसँग त्यहाँ तिमी यस्तो चकचक गर्ने भन्दा त त्यो उता फ्रिजमा अडेस नलगाऊ, करन्ट आउँछ भन्ने थाहा छ कि छैन नानी? मेरो चाहिँ यस्तो छ बाबु। ल यहाँ आऊ त, भिडियो एन्ड गर त। ल यहाँ आऊ राम्ररी, बाहिर आऊ, बाहिर छिटो आऊ। एकैचोटिमा नगर नि, यहाँ बस न। फेरि हेर न यस्तो के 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 गर्छ गर्छ भनेको, कस्तो मिठो मिठो हावा चलिरहेछ। यो बच्चाहरूले पनि स्ट्रेट बस्छ त एकदम। ल आजको भिडियो इन्ड गरिदिउँ राम्रो, एक एक शब्द बोलेर एकदम एकदम।
आजको लागि यति नै गाइस।
म लिँदैन यो भिडियो, बिस्तारै भन, राम्रो भन त।
आजको लागि यति।
तिमी चाहिँ जिस्काउनु किन आउनु पर्यो? खाना खाऊ न खुरुक्क।
आजको लागि यति नै गाइस। भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.
आँखा चाहिँ किन चिम्लेको त तिमीले?
दिदी हाँस्नु त।
उसलाई हेऱ्यो भने चाहिँ तिमीलाई हाँसो लाग्छ?
आँखा नगार्नु।
जोकर हो, जोकर हो दिदी, जोकरै हो नि। यता हेर त, जोकरै त हो नि। जोकर हो, एकचोटि भन नि तिमी, हो कि होइन? तिमीले भन न। यस्तै छ। ल जाउँ भित्र अब हामी। आजको लागि यति नै, यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye. अब जान्छौँ हामी। ल हिँड हिँड हिँड।